यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। चाडबाड नजिकिँदै जाँदा दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशीय, बजार अनुगमन गर्ने सरकारी निकाय भने मौन।
निर्मला पन्त प्रकरण छानबिन गर्न गठित उच्चस्तरीय समितिले प्रतिवेदन बुझायो। हत्यारालाई कारबाहीको दायरामा ल्याइ छाड्ने गृहमन्त्री थापाको प्रतिबद्धता।
प्रदेश नम्बर 7 को राजधानी कैलालीको गोदावरी र नाम सुदूरपश्चिम राख्न समितिको सुझाव। धनगढी नै राजधानी हुनुपर्ने प्रतिपक्षी कंग्रेसको अडान।
खेलकुदको विकासका लागि बजेट पर्याप्त नभएको खेलकुद मन्त्री विश्वकर्माको गुनासो। हावापानी अनुकूलको खेल खेल्न विश्वका खेलाडी नेपाल भित्र्याउने योजना।
र उत्तर कोरियासँग चाँडै नै दोस्रो वार्ता हुने अमेरिकी राष्ट्रपति ट्रम्पको विश्वास। अबको भेटमा आश्चर्यजनक उपलब्धि हुने दाबी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। पर्याप्त विकल्पको तयारी नगरी सिन्डिकेट अन्त्यको घोषणा गरिएपछि सरकारलाई आफ्नै निर्णयले अप्ठ्यारोमा पारेको छ। यातायात व्यवसायीहरूले ठूला चाडहरूको सम्मुखमा सिन्डिकेट बिउताउने तयारी गरेका छन् भने 10% भाडा वृद्धिको बोझ पनि यात्रुहरूमाथि थपिएको छ।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले संयुक्त घोषणापत्र जारी गर्यो र लेख्यो, हाम्रो संकल्प सुखी नेपाली समृद्ध नेपाल। यो गठबन्धनले झन्डै 2/3 जनमत पनि पायो। केपी शर्मा ओली प्रधानमन्त्री निर्वाचित हुनुभयो। 7 मध्ये 6 प्रदेशमा 2/3 वाम सरकार बन्यो। नयाँ सरकार बनेसँगै केही लोकरिझाइका कार्यक्रमहरू फटाफट घोषणा गरियो, जस अन्तर्गत एक थियो क्यान्सर झैँ खतरनाक यातायात क्षेत्रमा कायम सिन्डिकेटको अन्त्य। धेरैतिरबाट सरकारको यो कदमलाई स्वागत गरियो, तर यातायात व्यवसायीहरू भने रुष्ट बने। व्यवसायीहरूले सरकार विरुद्ध सम्झौता रहित आन्दोलनको घोषणा नै गरे, तर सञ्चार माध्यम, नागरिक समाज र आम नागरिकको असहयोगले व्यवसायीहरू नै पछि हट्न बाध्य भए। देशभरका सडक खण्डहरूमा जारी सिन्डिकेट अन्त्य भएको खुसियालीमा सरकारको सर्वत्र प्रशंसा नै भयो, तर सरकारसँग आवश्यक पर्याप्त विकल्पको तयारी थिएन। हतारमा सिन्डिकेट अन्त्यको घोषणा गरिएको थियो। यसले सिन्डिकेट पक्षधर यातायात व्यवसायीहरूलाई बिस्तारै मलजल पुग्दै गयो र उपयुक्त बहाना र समयमा फेरि आन्दोलनको घोषणा गरियो। यसपटक भने सरकार नै झुक्न बाध्य भयो। एकातिर मुलुकी ऐनको अनुदार प्रावधानप्रतिको विरोध र अर्कातिर दशैं, तिहार, छठ जस्ता चाडको मुखमा जारी आन्दोलन। तर शास्ति भने सर्वसाधारणमा पर्न गएको छ। घर फर्कने यात्रुहरूले 10% वृद्धि गरिएको भाडाको बोझसँगै सिन्डिकेटको फेरि सामना गर्नु परेको छ। यसको प्रष्ट कारण भने जनहित भन्दा पनि लोकप्रियता कमाउन बिना तयारी घोषणा गरिएको सरकारी निर्णय नै हो।
शक्तिका हिसाबले 2/3 बहुमत प्राप्त बलियो सरकार निर्णय लिने प्रक्रियामा भने फितलो बन्दै गएको छ। निजी क्षेत्रसँग सरकारले एकपछि अर्को गर्दै गरेका सम्झौता जनहितमा भन्दा शास्ति थप्ने कोणमा ढल्किएका छन्। यसको ज्वलन्त उदाहरण हो 2 दिनअघि गरिएको सार्वजनिक सवारीमा भाडा वृद्धिको निर्णय।
तर दीर्घकालीन रूपमा कम्पनीमा नआउन्जेलसम्म हामी यसको एउटा सोच बनाएका छौँ, एउटा क्राइटेरिया बनाएका छौँ। सुरक्षाकर्मी, हाम्रा यातायात व्यवस्था विभागका कर्मचारीहरू मिलेर कुनै छिटोभन्दा छिटो एउटा बाटो खोज्ने।
मन्त्रीज्यूको यो प्रतिबद्धता धेरै अगाडिको नभई गत असार मसान्तको हो, जतिबेला यातायात क्षेत्रमा भएको सिन्डिकेट तोड्ने गतिलो निर्णय लिएको क्रेडिट लिँदै हुनुहुन्थ्यो मन्त्री महासेठ। सरकारको तर्फबाट सिन्डिकेट खारेज भएको दावी गरिरहँदा यता यातायात व्यवसायी भने त्यसका विरुद्धमा सरकारसँग बार्गेनिङका बहाना खोज्दै गए। अन्तत दशैंको मुखमा खोचे थाप्ने व्यवसायी सामु लाचार भयो सरकार अनि बढाइयो देशैभरि 10% भाडा, त्यो पनि पुरानै यातायात व्यवसायी महासंघको संलग्नतामा।
3 वर्षको अवधि छ, त्यो अवधिमा इन्धनको मूल्यमा झन् 26 रुपियाँसम्म चाहिँ वृद्धि भएको र त्यो वृद्धिलाई सम्बोधन गर्दाखेरि अहिलेको समयअनुसार चाहिँ त्यसलाई वृद्धि गर्दाखेरि करिब 10% त्यसलाई सम्बोधन गर्ने क्रममा 10% भाडा वृद्धि हुँदा चाहिँ सम्बोधन हुने देखेर चाहिँ यो भाडा वृद्धि गरिएको हो।
सिन्डिकेट खारेजीको चर्चा ओली सरकारको कार्यकाल सुरु भएदेखि चुलियो र 6 महिनापछि आएर तुहियो पनि। सिन्डिकेटधारी व्यवसायीको बैंक खाता रोक्काको निर्णय उल्ट्याउनु, यातायात समितिलाई कम्पनी दर्ताको दायरामा ल्याउन नसक्नु र दशैंको मुखमा आएर भाडा वृद्धि गर्नुले सिन्डिकेट खारेजीप्रति सरकारको गैरजिम्मेवारीपना छर्लङ्ग भयो। अस्थिर सरकारको लथालिङ्ग निर्णयबाट आजी जनताको 2/3 बहुमत प्राप्त सरकारप्रति अपेक्षाको चाङ नै थियो। तर पछिल्लो समय बढेको महँगी, हत्या हिंसाका घटना, भ्रष्टाचार लगायतका बेथितिका घटनाका कारण जनताले सरकारप्रतिको विश्वसनीयतामा प्रश्न गर्न थालेका छन्।
सरकारले भन्छ सिन्डिकेट हामी खारिज गरेको छ, तर यो चाडपर्वमा अनि थाहा हुन्छ कि खारिज गरेको छ कि छैन भनेर हुँदैन नि, गरेर हुन्छ। अपेक्षा त गरेको छ तर निराश छ जनता।
आर्थिक समृद्धिका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने नाममा कतै जनताको ढाड सेक्ने काम त भइरहेको छैन? प्रश्न फेरि पनि सरकारप्रति नै। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।
सरकारले औपचारिक रूपमै सिन्डिकेट अन्त्य भइसकेको घोषणा गरिसकेको छ, तर यात्रुहरूले भने सिन्डिकेट अन्त्य भएको महसुस गर्न सकेका छैनन्।
सरकारले साउन 1 गतेदेखि यातायात क्षेत्रमा कायम रहेको सिन्डिकेट पूर्ण रूपमा खारिज गर्ने निर्णय गरेको थियो। सिन्डिकेट अन्त भएको घोषणा गर्दा जनता उत्साहित थिए, तर सिन्डिकेट अन्त नभएपछि यात्रुहरूले शास्ति भोग्नु परेको छ। बरु उल्टै 10% भाडा वृद्धि गरेर यात्रुलाई बोझ थप गरिएको छ।
टिकट लिन आउँदाखेरि एकदम भाडा बढेको पायौँ। सिन्डिकेटको अन्त्य भएर जनतालाई भाडा बढेर शास्ति मात्र भएको छ। सरकारले चाहिँ यसरी सिन्डिकेटको अन्त्य गराउँदाखेरि जनतालाई केही राहत हुन्छ कि भाडा घट्छ कि भन्ने हो। हामीलाई जुन सोच थियो त्यो केही पनि भएन, झन् भाडा बढेर उल्टै हामी मारमा परेका छौँ।
सरकारले भने पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढेकोले भाडा बढाउनु परेको बाध्यता रहेको प्रष्टीकरण दिएको छ भने सत्तारूढ सांसदहरूले यसको बचाउ गर्दै आएका छन्।
दसैँको मुखमा आएर भाडामा वृद्धि गर्ने काम हो, राम्रो होइन, तर सरकारको एक खालको बाध्यकारी पोजिसन पनि हो।
व्यवसायीहरूले भने पेट्रोलियम पदार्थको मूल्य घटे पुरानै भाडा दर कायम गर्ने जनाइएका छन्।
कि सरकारले पेट्रोलियम पदार्थको चाहिँ मूल्य घटाउँछ, त्यसो त्यही अथवा भाडामा चाहिँ पुरानो भाडामा टिकट काट्ने होइन भने त्यो अनुसार सरकारले कुन निर्णय गर्छ भनेपछि अनि हामी चाहिँ 10% सरकारले अब भाडा वृद्धि गरेको हिसाबमा 10%बाट हिजोदेखि अग्रिम सुरु गरियो।
2/3 बहुमतको सरकार बनेपछि जनजीवनमा सहज आउने जनताको अपेक्षा अझै अधुरै रहेको प्रश्न देखिन्छ। क्यामेरामा जीवी लामाको साथमा शिव अधिकारी यदुवंशी, काठमाडौँ।
दशैं तिहार र छठ जस्ता चाडपर्व नजिकिँदै गएका बेला दैनिक उपभोग्य वस्तुको मूल्य दिनहुँ बढिरहेको छ, तर नियमनकारी निकायले यसतर्फ भने चासो देखाएको छैन।
दैनिक उपभोग्य वस्तुमा लगातार बढिरहेको बजार मूल्यले विशेष गरी न्यून आय भएकाहरूमा चिन्ता बढेको छ। बिहान बेलुकी के खाउँ कसो गरौँ भन्ने अवस्थाका सर्वसाधारणमा नजिकिएको चाडपर्वको पनि उत्तिकै पीडा छ।
50 रुपियाँको साग यही हो, के खानु सकिएला र बाँच्नु सकिएला र? अब त्यस्तै त हो नि, अब अरू के किन्नु छ र? चामल किन्नु गयो खानु सकिँदैन, महँगो, दाल तरकारी त्यस्तै महँगो।
जमुना रेग्मी त प्रतिनिधि पात्र मात्रै हुन्। नेपालमा यस्ता लाखौं जनता छन् जो पटक पटक बढिरहने बजार भाउबाट त्रसित देखिन्छन्। नजिकिँदै गरेको चाडबाड र पेट्रोलियम पदार्थमा मूल्यवृद्धि भयो भन्ने नाममा व्यापारीहरू दिनानुदिन उपभोग्य सामानको मूल्य बढाइरहेका छन्। दाल, चामल, गेडागुडी र तरकारीको भाउ बढेकोमा जनप्रतिनिधिले आफ्ना समस्या कहिले नसुनेको भन्दै सर्वसाधारण आक्रोशित देखिए।
स्थानीय सरकार आएदेखिकै ठाउँ ठाउँमा कर वृद्धिदेखि लिएर चाहिँ हरेक चिज सामग्रीहरू महँगो भइरहेको छ। यो सामानहरू पहिले हामीले 300मा पाउँथ्यौँ भनेदेखि चाहिँ अहिले चाहिँ 550 600मा पर्छ होइन।
पहिलाको तुलनामा अहिले पर किलो अब दाल गेडागुडीमा भन्नुहुन्छ भने 4, 5, 6देखि 10 रुपियाँसम्म वृद्धि भइरहेको छ। अब चिनीमा पनि अब अलिकति अब यो वृद्धि नै छ अहिले। अब यो बाहिरबाट जुन आउने चाहिँ नि अब सरकारी उसले नै रोकेको हुनाले गर्दाखेरि अब अहिले केही अलिकति चिनीमा पनि उतार चढाव भइरहेको छ। तेलहरूमा त्यत्तिकै छ। अहिले सबै कुरो वृद्धि नै भइरहेको छ।
सरकारले केही दिनअघि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि ढुवानी खर्च बढेको भन्दै व्यवसायीले चर्को मूल्य असुलेको सर्वसाधारणको आरोप छ। विभिन्न बहानामा पटक पटक भइरहेको मूल्य वृद्धिले सर्वसाधारणको जीविकोपार्जन कठिन बनेको हो। पछिल्लो समय केही उपभोग्य वस्तुको भाउ दोब्बर बढेको व्यापारी बताउँछन्।
अहिले धेरै नै महँगो छ पहिलाको हिसाबले हेर्दाखेरि। अहिले चाहिँ अब हामीले अब 50-60 रुपियाँमा पाउने चिजहरू अहिले 120 130 परिरहेछ। यसले गर्दाखेरि चाहिँ अहिले महँगै छ।
सरकारले दैनिक उपभोग्य सामग्रीमा मूल्य समायोजन र अनुगमनमा निरन्तरता नदिएको सर्वसाधारणको गुनासो छ। नजिकिँदै गरेको चाडबाड, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र बजार अनुगमनमा कमीका कारण दैनिक उपभोग्य सामानको मूल्य ह्वात्तै बढेको छ, जसको प्रत्यक्ष मारमा सर्वसाधारण जनता परेका छन्। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
निर्मला पन्तको हत्याबारे छानबिन गर्न बनेको समितिले गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वको टोलीले आज गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको हो। कञ्चनपुरमा गत साउन 10 गते बलात्कारपछि हत्या भएकी 13 वर्षीय बालिका पन्तको हत्याबारे छानबिन गर्न सरकारले समिति गठन गरेको थियो। अनुसन्धानमा खटिएको प्रहरीको भूमिका शंकास्पद देखिएको र अनुसन्धान अगाडि नबढेपछि गृह मन्त्रालयले भदौ 7 गते मैनालीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले यसअघि भदौ 30 गते गृहमन्त्री समक्ष प्रारम्भिक प्रतिवेदन बुझाएको थियो। प्रारम्भिक प्रतिवेदनमा प्रहरीको भूमिका कमजोर रहेको भेटेपछि गृह मन्त्रालयले अनुसन्धानमा खटिएका प्रहरीलाई निलम्बन गरेको थियो। समितिको प्रतिवेदन बुझ्दै गृहमन्त्री थापाले प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गरिने बताउनु भएको छ। निर्मला हत्याकाण्डमा सरकार गम्भीर रहेको पनि गृहमन्त्री थापाको भनाइ थियो। प्रतिवेदनमा घटनाको सम्भावित कारण, घटनास्थलको विवरण, प्रहरी अनुसन्धान लगायत सम्भावित आरोपीबारे पनि उल्लेख गरेको बताइएको छ। यस्तै घटनाको वस्तुस्थिति, स्थानीयवासीको भनाई, प्रहरी अनुसन्धानमा भएका कमी कमजोरीलाई समावेश गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्नलाई कानुनी कठघरामा ल्याउने आश्वासन दिनुभएको छ। राष्ट्रसभाको आजको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री थापाले पन्तको हत्यामा संलग्नहरू चाँडै नै कानुनको दायरामा ल्याउने बताउनुभयो। उच्चस्तरीय छानबिन समितिले घटनाको अध्ययन अनुसन्धान गरी प्रतिवेदन बुझाइसकेकाले दोषी पत्ता लगाउन सरकारलाई सहज हुने स्पष्ट पार्नुभयो। मन्त्री थापाले पन्तको हत्यारा पत्ता लगाउन जटिल रहेको संकेत गर्नुभयो।
जो हत्याराहरू, बलात्कारीहरू चाहिँ लाई जो हामीले पत्ता लगाउने, उनलाई कानुनको कठघरामा ल्याउन सकिरहेका थिएनौँ। हामीले त्यो सम्बन्धित निकायकाहरूलाई चाहिँ आफ्नो गैर जिम्मेवारीका पूर्ण चाहिँ कामको निम्ति उनीहरूलाई सस्पेन्ड पनि हामीले गरेका छौँ। र अहिले पछिल्लो समयमा जो रिपोर्ट यो छानबिन समितिले दिएको छ, त्यसको आधारमा चाहिँ हामीले यो छानबिनलाई अनुसन्धानलाई चाहिँ तीव्र बनाइएको छ। र अहिले एकदम हामीले अनुसन्धानको पनि एउटा उच्च स्तरीय चाहिँ नेतृत्वमा र अनुसन्धान टिम पनि हामीले निर्माण गरेका छौँ।
शान्ति सुरक्षा कायम गर्न सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्दै मन्त्री थापाले पछिल्लो समय तुलनात्मक रूपमा हत्या, हिंसाका घटनामा कमी आएको जिकिर गर्नुभयो। सामाजिक र वस्तुगत आधार नसच्याएसम्म महिला हिंसाका घटनामा कमी नआउने मन्त्री थापाको भनाइ थियो। हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। प्रदेश नम्बर 7 को संसदीय समितिले प्रदेशको राजधानी कैलालीको गोदावरी र नाम सुदूरपश्चिम राख्न प्रतिवेदन मार्फत सुझाव दिएको छ। स्थायी राजधानी र नामाङ्कनका लागि गठित विशेष सुझाव समितिले प्रदेश सभामा प्रतिवेदन पेश गरेको हो। नेकपाका प्रमुख सचेतक तारा लामा तामाङको संयोजकत्वमा गठन भएको प्रदेशको नामाङ्कन र स्थायी राजधानी निर्धारण गर्न गठित विशेष समितिले तयार पारेको प्रतिवेदन प्रदेश सभामा पेश गरिएको हो। आज बसेको प्रदेश सभाको बैठकमा प्रतिवेदन पेश गरिएको हो। अब बुधबारदेखि सांसदहरूबीच यसबारेमा छलफल सुरु गरिने कार्यतालिका छ। भदौ 5 गते संसदीय समितिले सभामुख अर्जुन बहादुर थापालाई प्रतिवेदन पेश गरे पनि झण्डै एक महिनापछि संसदमा प्रतिवेदन पेश गरिएको हो।
प्रदेशको नाम सुदूरपश्चिम प्रदेश। प्रदेशको थायी राजधानी कैलाली जिल्लाको गोदावरी नगरपालिका वाडा नम्बर 4 अन्तर्गत केगरी स्थित नेपाली सेनाको ब्यारेक स्थानदेखि उत्तर पश्चिम।
उता प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले नाममा विवाद गर्न आवश्यक नभए पनि राजधानी धनगढी नै हुनुपर्नेमा जोड दिनुभएको छ। अहिले प्रदेश 7 को अस्थायी राजधानी धनगढीमा छ। स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सर्वोच्च अदालतका न्यायाधीश दीपकराज जोशीमाथि हचुवाको भरमा महाभियोग प्रस्ताव ल्याउन नहुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री यादवले बिना आधार न्यायाधीश जोशीलाई महाभियोग लगाउन नहुने तर्क गर्नुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष समेत रहनुभएका मन्त्री यादवले नेकपाले सत्ता साझेदार दल भए पनि आफूहरूसँग छलफल नै नगरी महाभियोगको प्रस्ताव दर्ता गराउन हस्ताक्षर संकलन गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। मन्त्री यादवले न्यायाधीश जोशी विरुद्ध ल्याउने भनिएको महाभियोग प्रस्तावका विषयमा आफूहरूलाई आधिकारिक जानकारी नभएको दावी गर्नुभयो।
कसैलाई सोधेर लगाएका पनि छैन, कसले किन लगायो भनेर उसैलाई सोध्नुहोस्। अब अहिले समर्थन र विरोधको के कुरा आउँछ जब हामीलाई औपचारिक रूपमा कुनै थाहै छैन। अखबारमा पढेको भरले समर्थन र विरोध त हुँदैन नि। के को आधारमा लगाउने हो त्यो आधार नै प्रष्ट छैन। महाभियोग भनेको केटाकेटीको खेल त होइन, त्यसको लागि ठोस आधार चाहिन्छ। ठोस आधार के हो भन्ने कुरा अगाडि आउनु। ठोस आधार आयो भने र लगाउनै पर्ने आधार भयो भने त्यसपछि विचार गर्ने कुरा हो।
मन्त्री यादवले चाडपर्वको मुखमा भएको सार्वजनिक यातायातको भाडा वृद्धिको भने बचाउ गर्नुभयो। मन्त्री यादवले समयअनुसार सार्वजनिक यातायातको भाडा बढ्नु स्वाभाविक भएको तर्क गर्नुभयो।
नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले सरकार भ्रष्टाचारमा डुबेको आरोप लगाउनु भएको छ। महासचिव वैद्यले सरकारले 7 महिनाको अवधिमा सुन तस्करीलाई नियन्त्रण गर्न नसकेको, बालिका बलात्कारपछि हत्या गर्नेलाई कारवाही गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। आज काठमाडौँमा भएको कार्यक्रममा महासचिव वैद्यले प्रधानमन्त्री केपी ओलीले सुखी नेपाली समृद्ध नेपालको सपना बाँडेर मुलुकलाई बर्बाद बनाएको दावी पनि गर्नुभयो।
भ्रष्टाचार चरम रूपमा गएको छ। बलात्कार र हत्याका कुराहरू उत्कर्ष पुगिरहेका छन्। वामपन्थी ढोङ, कम्युनिस्ट ढोङ समाप्त हुँदै गइरहेको छ। यो बेकार हो, झुटो हो। हामीले भनेका थियौँ पहिले नै, यो कम्युनिस्ट सरकार होइन, यो वाम सरकार होइन भनेर भनेका थियौँ। 6-7 महिनाको बिचमा यो वाम र कम्युनिस्ट सरकार होइन, घात गर्ने छलीहरूको र षड्यन्त्रकारीहरूको सरकार हो भन्ने भएको बेला यिनीहरूको राम्रो पिठे छर्लङ्ग हुँदै गएको छ।
महासचिव वैद्यले श्रमजीवी जनताको पक्षमा दृढतापूर्वक उभिन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। सर्वोच्च अदालतको आदेशपछि नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा रिहा हुनुभएको छ। न्यायाधीश अनिल कुमार सिन्हा र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले विश्वकर्मालाई पुनः रिहा गर्न आदेश दिएको हो। सर्वोच्चले पटक पटक थुनामुक्त गर्न आदेश दिँदा पनि विश्वकर्मा अदालत परिसरबाटै पक्राउ पर्नु भएको थियो। यसअघि अदालतले वैयक्तिक स्वतन्त्रता हनन नगर्न सरकारको ध्यानाकर्षण समेत गराइसकेको थियो। दाङ प्रहरीको नियन्त्रणमा रहनुभएका प्रवक्ता विश्वकर्मालाई बिहिबार मात्रै काठमाडौँ ल्याइएको थियो। विश्वकर्माको गिरफ्तारी विरुद्ध भाइ वीरेन्द्र विश्वकर्माले रिट निवेदन दर्ता गराउनु भएको थियो। विश्वकर्मालाई सर्वोच्चले रिहा गर्न आदेश दिएको यो छैठौं पटक हो। 4 पटक पक्राउ पर्नुभएका विश्वकर्मालाई प्रहरीले 49 दिन हिरासतमा राखेको थियो। रौतहट चन्द्रनिगाहपुरकी दुई दिदी बहिनीमाथि एसिड आक्रमण भएको घटना नसेलाउँदै सोमबार नवलपरासीको कावासोतीमा अर्की युवतीमाथि एसिड प्रहार भएको छ। 26 वर्षीय वसन्ती परियारमाथि सोही गाउँका 37 वर्षीय विमल श्रीपालीले एसिड प्रहार गरेका हुन्। दुवै घटना प्रेम अस्वीकार गरे बापत आक्रमण गरिएको हो।
गत भदौ 26 गते एसिड प्रहारबाट घाइते सम्झनाको आइतबार मृत्यु भयो। सम्झनाकी बहिनी सुस्मिताको अहिले पनि काठमाडौँको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। असोज 2 गते अछामका 6 महिने बालकमाथि बालककै काकी जानकी बयकले एसिड प्रहार गरिन्। बालकको नेपालगञ्ज मेडिकल कलेजमा लैजाँदै गर्दा सुर्खेतमा मृत्यु भयो। सोमबार राति मात्रै 8 बजे नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 8 की बसन्ती परियारमाथि एसिड प्रहार भएको छ। बजारबाट फर्किँदै गर्दा छिमेकी 37 वर्षीय विमल सिरपालीको विवाह प्रस्ताव नमान्दा बसन्तीमाथि एसिड प्रहार भएको हो। सिरपालीको आफ्नी श्रीमतीसँग सम्बन्ध राम्रो नभएपछि बसन्तीसँग विवाह प्रस्ताव राखेका थिए, तर उनको प्रस्ताव सफल हुन नसकेपछि बसन्तीलाई नै सखाप पार्ने सोच बनाए र खन्याए एसिड। चितवन स्थित भरतपुर अस्पतालमा उपचारार्थ बसन्तीको अवस्था गम्भीर छ। सिरपाली प्रहरी हिरासतमा छन्। मुलुकी अपराध संहिताको 193 को उपदफा 2 मा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र शरीरको अन्य कुनै अङ्ग कुरूप पारेमा वा शरीरमा पीडा पुर्याएमा 3 देखि 5 वर्षसम्म कैद र 50,000 देखि 3 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यस्तै शरीरको अन्य अङ्ग कुरूप पारेमा वा जिउमा पीडा गराइएमा 3 देखि 8 वर्ष कैद र 50,000 देखि 1,50,000 रुपैयाँसम्म जरिवाना गरिने र जरिवाना बाफतको पुरै रकम पीडितलाई दिइने ऐनमा उल्लेख छ। तर ऐन कानूनले जे जस्तो भने पनि हाम्रो समाजमा अपराधीलाई उन्मुक्ति दिने क्रम पनि बढ्दो छ। कानूनको धज्जी उडाउने गरी ठाउँको ठाउँ प्रमाणहरू नष्ट गरिन्छन्। घटनामा दोषी ठहरिएका मुख्य अभियुक्तलाई ढाकछोप गरिन्छ। अनि कसरी हुन्छ समाजमा अपराध न्यूनीकरण? राधिका जोशी, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। काठमाडौँ उपत्यका वरिपरि छोटो दूरीको पदयात्रा, पर्यटन, हाइकिङको राम्रो सम्भावना रहेको पाइन्छ। राजधानीका बासिन्दालाई समेत आकर्षित गर्ने गरी नुवाकोटको ककनीदेखि सूर्यचौरसम्म नयाँ हाइकिङ रुटको खोजी गरिएको छ।
39औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा यो रुट सञ्चालनमा ल्याइएको हो। यस रुटमा ककनीबाट शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको वनखण्ड हुँदै झण्डै 3 घण्टा पदयात्रा गरी सूर्य चौर पुग्न सकिन्छ।
म यति मात्रै भन्न चाहन्छु, हामी सबै एउटै हौँ र हाम्रो उद्देश्य यो क्षेत्रलाई, ककनीलाई साँच्चीकै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने र यो हाइकिङ रुटलाई, ट्रेकिङ रुटलाई लोकप्रिय बनाउने र ट्रेकिङलाई नै लोकप्रिय बनाउने हाम्रो उद्देश्य हो।
नेपालमा हाइकिङको प्रचुर सम्भावना रहेको र त्यस्ता रुटको खोजी गरी पर्यटक आकर्षित गरिने योजना अघि सारिएको छ। यस्ता पदमार्गको यात्राले पनि देशमा पर्यटकको आगमन बढाउन सकिने स्थानीयको विश्वास छ।
शिवपुरी गाउँपालिका यस्तो गाउँपालिका छ, यसले एउटा आफ्नो समृद्धिको आधारलाई अरू सेक्टरभन्दा पनि यो पर्यटनको सेक्टरलाई बढी महत्त्व दिएको छ। यसतर्फ यसको आफ्नो ध्यान केन्द्रित भएको छ र आफ्ना कार्यक्रमहरूलाई पनि अघि बढाउँदै लगेको छ। यसले अब सुरुमा अब छिटै नै एउटा शिवपुरी पर्यटकीय गुरु योजनाको निर्माण गर्न लागिरहेको छ।
पदयात्रा पर्यटन व्यवसायीहरूको छाता संगठन trekking agencies association of Nepal टानले यस्ता रुटको प्रवर्धनमा प्रयास गर्ने भएको छ।
2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको छ। 2020मा 20 लाखभन्दा बढी पर्यटक भित्र्याउने उद्घोष गरिसकेको छ। यसलाई सार्थक बनाउनको लागि, यसलाई सफल बनाउनको लागि तपाईँ हामी सबै लाग्नुपर्नेछ। आजको यो हाइकिङ त्यो 2020 नेपाल भ्रमण वर्षको एउटा अभियानको सुरुवात पनि हो भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउने योजना अघि सारेको सन्दर्भमा नयाँ नयाँ गन्तव्य र उत्पादनको खोजीले यसलाई सफल बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। यहाँबाट लाङटाङ हिमालका साथै तल नुवाकोटको लिखु फाँट र दुप्चेश्वर महादेवको मन्दिर समेत देख्न र हेर्न रमाउन सकिन्छ।
त्यसैले यस्ता ठाउँहरू काठमाडौँको नजिकै र पछाडि परेको छ र यसलाई चिनाउन र प्रचारमा ल्याउन सकियो भने काठमाडौँमा रिङ्गिरहने पर्यटन र पर्यटकहरूलाई यहाँसम्म ल्याउन सकिन्छ। यो अवसर दिँदैछ सूर्य चौरले। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नारायण भण्डारी, सूर्य चौर, नुवाकोट।
विपद व्यवस्थापन र राहत तथा उद्धार कार्यको अनुभव साटासाट गर्न काठमाडौँमा अन्तर्राष्ट्रिय तालिम सुरु भएको छ। नेपाली सेनाले अमेरिकी सेनाको सहयोगमा ठूलो विपदपछि मानवीय राहत र उद्धार कार्यमा परिचालन भएका बहुराष्ट्रिय सेनाबीचको विपद व्यवस्थापन अभ्यास र अनुभव आदान प्रदान गर्न तालिमको आयोजना गरेको हो। नेपालसहित 14 मुलुकका सैनिक तथा विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत प्रतिनिधि सहभागी छन्। तालिमको उद्घाटन गर्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले विपदमा परेका बेला मानवीय सेवा गर्नका लागि आवश्यक छलफल गर्न अभ्यास तालिमको आयोजना गरिएको बताउनुभयो। प्रधान सेनापति थापाले तालिमले विपद व्यवस्थापनका लागि आवश्यक जनशक्ति, स्रोत तथा साधन परिचालन कार्यक्रमलाई प्रभावकारी बनाउन सहज बनाउने विश्वास पनि व्यक्त गर्नुभयो।
Our experiences have shown that the deployment of military assets as part of prime responder in the regional and international assistance and or responses to disaster relief has increasingly become an international norms. And employing military assets in disaster relief in humanitarian assistance operations is legally justified and morally ethical. Thus, we need to create a network to achieve our objectives.
4 दिनसम्म चल्ने तालिममा नेपाल, अमेरिका, भारत, चीन, क्यानाडा, बंगलादेश, बेलायत, बेल्जियम लगायतका देशका सेना सहभागी छन्। तालिममा नेपालको कर्णाली प्रदेशस्थित दैलेखमा विनाशकारी भूकम्प गएर त्यस क्षेत्रका सडक अवरुद्ध, पुलहरू भत्केको र सुर्खेत विमानस्थलको केही भागमा क्षति भएको अनुमान गरी त्यस्तो अवस्थामा खोज, उद्धार र राहत कार्यक्रमबारे व्यावहारिक अभ्यास गरिने नेपाली सेनाले जानकारी दिएको छ। रसुवाको केरुङ नाका हुँदै काठमाडौँ भित्रदै गरेको 3 किलो सुनसहित दुईजना काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपीको टोलीले सोमबार केरुङ हुँदै काठमाडौँ भित्रिएको 3 किलो सुन टोखाबाट बरामद गरेको हो। सोमबार करिब 5:30 बा 73 प 3402 नम्बरको पल्सर मोटरसाइकलमा आएका दुईजना शंकास्पद व्यक्तिलाई चेक जाँच गर्दा दुईजना सुनसहित पक्राउ परेका हुन्। उनीहरूले लगाएको बेल्ट चेक गर्दा लुकाएर ल्याएको 3 किलो सुन भेटिएको हो। पक्राउ पर्नेमा रसुवा गोसाईकुण्ड गाउँपालिका 1 घर भएका 24 वर्षीय नरबहादुर घले र 20 वर्षीय पेम्बा तामाङ रहेका छन्। 1 किलो सुन भित्राए बापत 50,000 रुपैयाँ लिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
यिनीहरू भरियाको रूपमा रहे। पहिला पनि दुईचोटि गरेर यिनीहरूले 3 केजी सुन भित्राइसकेको रहेछ। एकपटक 1 केजी लिएर आएको, अर्को पटक 2 केजी ल्याएको एक महिनाभित्रमा यी दुईजनाले। र यिनीहरूले कसरी ल्याउँदो रहेछ भन्ने कुराहरू खोल्दै जाँदाखेरि 1 केजी बराबर यिनीहरूलाई 50,000 रुपियाँ दिने 1 केजीको। र त्यो एउटा व्यक्ति भोटे भोटे भन्ने व्यक्तिले निजहरूलाई चाहिँ नि एक ठाउँमा भेट्ने, भेटिसकेपछि सामान लिइसकेपछि त्यो पैसा उनीहरूलाई डेलिभर गर्ने।
प्रहरीले पक्राउ गरेका घले र तामाङ दुवै सुन तस्करका भरिया मात्र हुन्। पक्राउ गरेकाहरूलाई राजस्व अनुसन्धानमा बुझाइने प्रहरीले जनाएको छ। वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले उपलब्ध साधन स्रोतको अधिकतम प्रयोगसहित देशको समृद्धिमा योजनाबद्ध ढंगले अघि बढ्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित वन र कृषि सम्बन्धी the forest and farm facility FFF phase 3 in नेपालको उद्घाटन गर्दै मन्त्री बस्नेतले देश विकासमा प्राकृतिक स्रोतको उपयोगसँगै आम जनताको क्षमताको सहयोग र सहभागिता पनि अनिवार्य रहेको बताउनुभयो।
त्यो साधन स्रोतहरूको कुरा गर्दा नेचुरल रिसोर्सको कुरा त छँदैछ। यो राष्ट्र निर्माणको अभियानमा आम जनताको सहभागिता र आम जनतासँग भएको क्षमताको अधिकतम सदुपयोग गर्ने प्रश्न पनि त्यत्तिकै महत्त्वको कुरा हो। अब ठुलो पुँजी र ठुला व्यवसायहरूको सञ्चालनको बाटोबाट मात्रै हामीले मुलुकको समृद्धि र आवश्यकतालाई पुरा गर्छौँ भन्ने कुरा अपर्याप्त हुन्छ।
या दुई खुट्टाले नै हिँड्ने विधिहरू आवश्यक पर्छ। हामीले माइक्रो म्याक्रो दुईटै स्टाइलमा हामीले सोच्नुपर्ने हुन्छ।
मन्त्री बस्नेतले नीतिगत अवस्थामा रहेका त्रुटि हटाएर सरकार बदलिदो समय र परिस्थिति अनुसार नै सबै पक्षसँग समन्वयकारी भूमिकाबाट अघि बढ्न तयार रहेको बताउनुभयो। स्रोत साधन र कृषिमा आश्रित गरिब तथा विपन्न वर्गलाई उद्यमशीलतातर्फ अघि बढाउने रोजगारी सृजना गर्ने उद्देश्यले नेपालमा केही वर्ष यता FFF परियोजना सुरु गरिएको आयोजकको भनाइ छ। कार्यक्रम सामुदायिक वन उपभोक्ता महासंघ नेपालले संयुक्त राष्ट्र खाद्य एवं कृषि संगठन, वन तथा वातावरण मन्त्रालय, प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय संघ IUCN को सहयोगमा आयोजना गरेको हो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई दिने सरकारको निर्णयबाट पछि हट्न सकिने संकेत गर्नुभएको छ। राष्ट्रिय गौरवको आयोजना चिनिया कम्पनी गेजुवालाई निर्माण गर्न दिने निर्णयको चर्को आलोचना भइरहेका बेला मन्त्री पुनले त्यसबाट पछि हट्न सकिने संकेत गर्नुभएको हो। आज प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै मन्त्री पुनले बुढी गण्डकी आयोजना विदेशी कम्पनीलाई दिनु नेपालको बाध्यता भएको बताउनुभयो। राष्ट्रहित प्रतिकूल हुने गरी कुनै काम गर्न परे सरकार निर्णय मान्न बाध्य नहुने मन्त्री पुनको भनाइ थियो।
अहिले फेरि एउटा चिनिया कम्पनीले म निर्माण गर्छु, पुनः फेरि म लगानी लिएर आउँछु भनेको हुनाले यसमा सरकारले त्यसो भए यसमा त्यो कम्पनीले प्रस्तुत गरेको आधार पत्रमा छलफल गरेर आवश्यक निर्णय गर्ने भन्नाले उपयुक्त निर्णय गर्ने र हस्ताक्षर गर्ने एमओयु मात्रै, प्रारम्भिक खालको एमओयु मात्रैको लागि क्याबिनेटले निर्णय गरेको छ। त्यो सार्वजनिक पनि भइसकेको छ। यो सबै गर्दा यो राष्ट्रिय हित हुँदैन, हाम्रो आफ्नो प्राथमिकता पर्दैन, हामीले यसलाई चाहिँ अगाडि बढाउनु त्यति राम्रो हुँदैन भन्ने अवस्था आयो भने हामी यसलाई बढाउन बाध्य हुने छैनौँ।
सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणका लागि चिनिया कम्पनी गेजुवालाई 2 खर्ब 63 अर्ब रुपैयाँमा ठेक्का दिने निर्णय गरेको थियो। मन्त्री पुनले आयोजनामा राष्ट्रहित विपरीतका गतिविधि हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। 21औं अन्तर्राष्ट्रिय बीमा सम्मेलन मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज काठमाडौँमा 21औं अन्तर्राष्ट्रिय बीमा सम्मेलनको उद्घाटन गर्नुभएको हो। विकासशील राष्ट्रका बीमा र पुनर्बिमा कम्पनीहरूको संगठन AIRDCले सम्मेलन आयोजना गरेको हो। सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले बीमा क्षेत्रमा देखिएको जोखिम न्यूनीकरण गर्न सबै पक्षलाई लाग्न आह्वान गर्नुभयो। खतिवड़ाले प्रविधिको नयाँ नयाँ प्रयोगसँगै बीमा क्षेत्रमा पनि चुनौती थपिएको उल्लेख गर्दै त्यसलाई सामना गरेर अघि बढ्न विकासशील राष्ट्रहरूबीच सहकार्य गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो।
Better perform and minimize the insurable financial risk that arise in business. I think this conference will hold important discussions and come to a conclusion as to how we can better perform in terms of our changing dynamics of the society, economy, and the environment.
अर्थमन्त्री खतिवड़ाले नेपालले बीमा मार्फत जनतालाई सशक्त बनाएर गरिबी निवारण गर्ने कामलाई उच्च प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो। बीमा सेवाले सामाजिक आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै मन्त्री खतिवड़ाले त्यसका लागि आवश्यक नयाँ नयाँ प्रविधिको प्रयोग गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
We'll do the same for people in marginalized group, and gradually we try to make it universal. So if we are ready to universalize healthcare, perhaps the supply side of it has also to be equally competent and service providers have to be in place.
दुई दिनसम्म चल्ने अन्तर्राष्ट्रिय सम्मेलनमा विदेशी करिब 200 तथा स्वदेशी करिब 400 जना सहभागी छन्। सम्मेलनमा प्राकृतिक विपत्तिको जोखिम न्यूनीकरणमा बीमा कम्पनीहरूको भूमिकाका विषयमा पनि विस्तृत छलफल हुने बीमा समितिले जनाएको छ।
वर्षै साल इन्द्रजात्राको भोलिपल्ट मनाइने कालिका स्थान मेला विभिन्न धार्मिक र सांस्कृतिक प्रदर्शनीसँगै समापन गरिएको छ। सांस्कृतिक र धार्मिक महत्व बोकेका कार्यक्रमहरू जगेर्ना गर्न भन्दै जात्राको समापन गरिएको हो। कालिका स्थान मन्दिर सफाईसँगै र झकी झकाउ पारी भक्तजनहरूले पूजा आजा गरेका छन्। वर्षेनी देखाइने यस्ता जात्राले कला संस्कृतिको जगेर्ना हुन र भावी सन्ततिले पनि यसलाई निरन्तरता दिने विश्वास गरिएको छ। जात्रामा कालीलाई 84 ओजन चढाइएको छ भने मन्दिर परिसरमा नेवार समुदायले विभिन्न नाचहरू देखाएका छन्। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि बजेटको अभाव रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिका सांसदहरूसँग सवाल जवाफ गर्ने क्रममा मन्त्री विश्वकर्माले पर्याप्त बजेट नभएकाले खेलकुद क्षेत्रको विकासलाई जनताको अपेक्षा अनुसार अघि बढाउन नसकिएको स्पष्टीकरण दिनुभयो। मन्त्री विश्वकर्माले खेलकुद क्षेत्रको पूर्वाधार विकासमा समेत बजेटको अभाव रहन गएकोतर्फ पनि समितिका सदस्यहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो। विश्वकर्माले सरकारले खेलकुद क्षेत्रलाई मुलुकको आर्थिक समृद्धिको महत्वपूर्ण क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिए पनि बजेट अभाव हुने पनि स्मरण गराउनुभयो।
नेपालको खेल क्षेत्रमा देखिएका जे समस्या र चुनौतीहरू छन्, हाम्रा जे कार्यभारहरू छन्, त्यसलाई सम्बोधन गर्ने हिसाबले यद्यपि बजेट धेरै न्यून छ, मन्त्रालयले प्राप्त गरेको बजेट नै धेरै न्यून छ, राज्यको साधन स्रोतको सीमितताका कारणले यसो हुन गएको अवस्था हो र स्वाभाविक रूपमा यो बजेटका हिसाबले मन्त्रालय अलि सानो छ भन्न खोज्नु भएको हाम्रो सचिवज्यूले।
मन्त्री विश्वकर्माले सरकारले भूगोल र हावापानी सुहाउँदो खेलकुदको विकास हुने गरी पूर्वाधार निर्माण गर्ने योजना पनि समिति समक्ष पेश गर्नुभयो। 5 वर्षको अन्तरालमा हुन लागेको ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका केही परिवर्तन हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा लिग कमिटिका पदाधिकारी र ए डिभिजन क्लबका प्रतिनिधिबीच भएको छलफलमा नेपालले बंगबन्धु गोल्ड कपमा सहभागिता जनाउने भएपछि लिगको खेल तालिका परिवर्तन गर्ने सहमति भएको हो।
5 वर्षको अन्तरालमा हुन लागेको ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका केही परिवर्तन हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा लिग कमिटिका पदाधिकारी र ए डिभिजन क्लबका प्रतिनिधिबीच सोमबार साँझ भएको छलफलमा नेपालले बङ्गबन्धु गोल्ड कपमा सहभागिता जनाउने भएपछि लिगको खेल तालिका परिवर्तन गर्ने सहमति भएको हो। ए डिभिजन लिग असोज 13 गतेदेखि सुरु हुँदैछ भने बङ्गबन्धु गोल्ड कपमा नेपालको राष्ट्रिय टोलीले असोज 14 देखि 26 गतेसम्म सहभागिता जनाउनेछ। राष्ट्रिय टोलीका खेलाडीहरू ए डिभिजनका 6वटा क्लबमा आबद्ध छन्। बङ्गबन्धुमा सहभागिता जनाएसँगै लिग पनि जारी राख्दा ती क्लबलाई अप्ठ्यारो पर्ने क्लबले बताएपछि खेल तालिका परिवर्तन हुने लिग निर्देशक सञ्जीव मिश्रले जानकारी दिनुभयो। सहमति अनुसार असोज 13 गतेदेखि सुरु हुने लिगको उद्घाटन खेल खेलाउने र बङ्गबन्धु गोल्ड कप अवधिभर लिग स्थगित गर्ने निर्णय भएको छ। नेपाल बङ्गलादेशबाट फर्के लगत्तै लिग पुनः सुरु हुने र त्यसपछिका खेलमा कुनै परिवर्तन नहुने एन्फाको भनाइ छ। ए डिभिजन लिगको उद्घाटन खेलमा न्युरो टोली एनआरटी र विभागीय टोली त्रिभुवन आर्मी भिड्नेछन्। आर्मीमा राष्ट्रिय टोलीका 4 खेलाडी छन्। असोज 13 गते लिग खेलेको भोलिपल्टै आर्मीका खेलाडी विकेश कुथु, सुमन अर्याल, भरत खवास र नवयुग श्रेष्ठ राष्ट्रिय टोलीसँगै बङ्गलादेश जानेछन्। लिग स्थगित गर्नका लागि सबै क्लबले सहमति जनाएको एन्फाले जनाएको छ। यसअघि पुरस्कार बापतको रकम नपाएको भन्दै एन्फाले पाँचौं संस्करणको बङ्गबन्धु गोल्ड कपमा सहभागी नहुने बताएको थियो। बङ्गलादेशको फुटबल सङ्घले पुरस्कार बापतको रकम एन्फालाई पठाएपछि नेपालले बङ्गबन्धु गोल्ड कपमा सहभागिता जनाउन लागेको हो।
समाचारको अन्त्यमा आजको डायरी।
निर्मला पन्तको हत्याबारे छानबिन गर्न बनेको समितिले गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वको टोलीले आज गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको हो। कञ्चनपुरमा गत साउन 10 गते बलात्कारपछि हत्या भएकी 13 वर्षीय बालिका पन्तको हत्याबारे छानबिन गर्न सरकारले समिति गठन गरेको थियो। अनुसन्धानमा खटिएको प्रहरीको भूमिका शङ्कास्पद देखिएको र अनुसन्धान अगाडि नबढेपछि गृह मन्त्रालयले भदौ 7 गते मैनालीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सर्वोच्च अदालतका न्यायाधीश दीपकराज जोशीमाथि हचुवाको भरमा महाअभियोग प्रस्ताव ल्याउन नहुने बताउनु भएको छ। मन्त्री यादवले बिना आधार न्यायाधीश जोशीलाई महाभियोग लगाउन नहुने तर्क गर्नुभएको हो। मन्त्री यादवले नेकपाले सत्ता साझेदार दल भए पनि आफूहरूसँग छलफल नै नगरी महाभियोगको प्रस्ताव दर्ता गराउन हस्ताक्षर सङ्कलन गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बुढीगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई दिने सरकारको निर्णयबाट पछि हट्न सकिने सङ्केत गर्नुभएको छ। राष्ट्रिय गौरवको आयोजना चिनिया कम्पनी गेजुवालाई निर्माण गर्न दिने निर्णयको चर्को आलोचना भइरहेका बेला मन्त्री पुनले त्यसबाट पछि हट्न सकिने सङ्केत गर्नुभएको हो। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि बजेटको अभाव रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिका सांसदहरूसँग सवाल जवाब गर्ने क्रममा मन्त्री विश्वकर्माले पर्याप्त बजेट नभएकाले खेलकुद क्षेत्रको विकासलाई जनताको अपेक्षा अनुसार अघि बढाउन नसकिएको स्पष्टीकरण दिनुभएको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाका नेता किम जोङ उनसँगको दोस्रो शिखर वार्ता छिट्टै हुने विश्वास व्यक्त गरेका छन्। उनले आफूहरूको अबको भेटवार्तामा पनि आश्चर्यजनक उपलब्धि हुने विश्वास राष्ट्रसङ्घको महासभामा पुगेका सञ्चारकर्मीसँगको भेटपछि व्यक्त गरेका हुन्। दक्षिण कोरिया र उत्तर कोरियाका शीर्ष नेताहरूको बैठकपछि दक्षिण कोरिया र चीनले तत्काल अमेरिकासँग फेरि वार्ता गर्न उत्तर कोरियालाई सुझाव दिएका थिए।
हौस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।